यी सैयद हुसेन हुन् र यिनी अहमद राजा मिया। अहिले काठमाडौँको कपन राम मन्दिर नजिकै बस्दै आएका उनीहरू रोहिङ्ग्या शरणार्थी हुन्। म्यानमारको नरसंहारमा उनीहरू जसोतसो ज्यान मात्रै जोगाएर नेपाल आइपुगे। उनीहरूकै अनुसार म्यानमारमा उनीहरूसँग अथाह सम्पत्ति छ, तर त्यो सबै उतै छुट्यो। उनीहरू सब थोक छाडेर केवल ज्यान मात्रै जोगाएर म्यानमारबाट बङ्गलादेश र बङ्गलादेशबाट भारत हुँदै नेपालसम्म आइपुगे। उनीहरूको आफ्नो देश छुट्यो, आफ्नो परिवेश छुट्यो। कतिपय आफ्नै जिउमा घाउ बोकेर आए, कतिपयले आफन्त गुमाए, कतिपयले परिवारका सदस्य गुमाए। बाँकी उनीहरूले के के गुमाए त्यसको हिसाब किताब गरी साध्य नै छैन। तर पनि बाँचेकाहरूले थप बाँच्नका लागि केही न केही त गर्नै पर्यो। नेपाल आएपछि उनीहरू यहाँको समाजसँग घुलमिल भए, यहाँको भाषा सिके। हातमा सिप भएकाहरूले भएको सिप प्रयोग गरेर र सिप नभएकाहरूले सिप सिकेर भए पनि जीविकोपार्जनका उपायहरू खोजे। आज हामीले तिनै मध्येका दुईजना प्रतिनिधि पात्र जो कपनको बालुवाखानीमा बाँसको काम गरिराखेका थिए, उनीहरूको भिडियो सामग्री तयार पारेका छौँ।
नमस्ते मिस्त्री, तपाईँको नाम भन्नु त?
नमस्ते, हाम्रो नाम सैयद हुसेन हो।
सैयद हुसेन।
हजुर।
बर्माबाट आएको भन्नुभयो है? कसरी आउनुभयो, को को हुनुहुन्छ परिवारमा भन्नु न?
परिवारमा हाम्रो बाबु मृत्यु भयो, मृत्यु भइसक्यो, बर्मामा भयो, मम्मी यहीँ छ।
बाउको मृत्यु भयो? बर्मामै?
आउने बेलामा त धेरै गाह्रो भएको। आउने बेलामा कलकत्तामा जेलमा बसेको 2 साल जति।
कहिले कलकत्ता जेलमा 2 साल बसेको?
कलकत्ता जेल दमदम जेलमा हो।
किन?
आउने बेलामा मसँग पैसाहरू पासपोर्टहरू छैन, यस्तो आउने बेलामा पुलिसले समाएर लैजाएको
कहाँबाट आउने बेलामा? बर्माबाट आउने बेलामा?
बर्माबाट आउने बेलामा।
बर्माबाट चाहिँ कलकत्ता आउँछु भनेर आएको, किन आएको, के भयो बर्मामा, के भएको थियो?
बर्मामा यस्तो हो, कमाएर खाने दिँदैन सरकारले, यस्तो नाजुक भएर बर्माबाट निस्केको, फेरि आउने बेलामा उहाँ जेल परेको हो।
ए के गरेको थियो बर्मामा भनिदिनु न, के के गरेको थियो, तपाईँलाई के के भयो भनिदिनु त?
बर्मामा त हाम्रो देशमा त जो जात हिंसा हो कुरा, वो बुद्धि छ नि सरकार, जाति हिंसा।
जातीय हिंसा, बुद्धिस्ट सरकार।
हजुर। उनीहरू जो गर्छ नि जातको अनुसारले गर्छ।
तपाईँहरूको जात के थियो, उनीहरूको जात सरकार चाहिँ बुद्धिस्ट थियो भन्नुभयो होइन?
हाम्रो सरकार बुद्धिस्ट हो, हाम्रो मुस्लिम हो।
तपाईँहरू चाहिँ मुस्लिम हुनुहुन्थ्यो?
हजुर।
अनि के भयो भनिदिनु त?
त हाम्रो मुस्लिम भएर ओ बुद्धिस्ट भएर यस्तो गरेको हो,
बुद्धिस्ट भएर तपाईँहरूलाई मुस्लिम भएर हेप्यो भनेको?
हेपेको हो।
के के गर्यो?
के के गरेको भने हाम्रो कमाएर खान दिँदैन। अरू कुरा के भने हाम्रो घरतिर आएर हाम्रो लाई जो अत्याचार गरेको हो नि, यो बोल्ने पनि गाह्रो हुन्छ,
ए के भन्यो, भाग्नु तपाईँहरू, भाग्नु यताउता, यहाँ ठाउँ छैन।
यति गाह्रो हो। भाग्ने बनेको छैन, कमाएर खाने दिँदैन।
ए कामै गर्न नदिने, खान नदिने।
कमाएर मिसाल तपाईँले पैसा जो कमाउँछ नि, वो कै बाना लगाएर चिनाएर लैजान्छ,
ए तपाईँले कमाएको पैसा खोसेर लाने, खान न त्यो गरी खान नदिने।
नदिने।
अनि तपाईँहरूलाई के भने परिवारको सल्लाह अनि अब चाहिँ जानुपर्छ भन्ने भयो। तपाईँको मात्र हो कि सबै गाउँको हो कि के?
हाम्रो सबै गाउँको मान्छे हो नि
कति हुनुहुन्थ्यो गाउँमा चाहिँ, त्यो गाउँमा कति हुनुहुन्थ्यो?
हाम्रो गाउँमा त धेरै मान्छे थियो।
यो कति वर्ष अगाडिको कुरो हो भन्नु त?
यो मैले आएको 2013मा हो।
2013मा आउनुभयो?
हजुर।
अनि
यो अर्को धेरै घटना भएको 2017मा हो।
ए धेरै घटना भएको चाहिँ 2017मा।
हजुर।
तपाईँलाई दुःख दिन थालेको चाहिँ पहिल्यैदेखि थियो?
धेरै टाइम भएको यो धेरै टाइम भएको दुःख दिइरहेछ जस्तो।
ए परिवारमा अरू को को हुनुहुन्छ भन्नुभयो?
हाम्रो बुढी छ, मामी छ, भाइ छ, बहिनी छ, सबै यहीँ छ।
अनि त्यहाँबाट 2013मा कलकत्ता आउनुभयो होइन?
हजुर।
कलकत्ता आएर चाहिँ कलकत्ता समातिदियो पुलिसले?
पुलिसले समाएर 2 साल बसेको जेलमा,
कति दिन लाग्यो बर्माबाट त्यहाँ कलकत्ता आउन, कति दिन लाग्यो?
2 दिनमा पुगेको कलकत्ता, गाडीमा आएको।
2 दिन? केमा, हिँडेर कि गाडीमा? ए गाडीमा आएको?
हजुर।
ए अनि कलकत्तामा के भनेर समात्यो?
कलकत्तामा पैसा मागेको, मसँग त पैसा छैन।
कति मागेको थियो पैसा?
एकजनाले 20,000 20,000 दिनु भनेको,
20,000 भारो दिनु भनेको थियो?
20 रुपियाँ पनि छैन मसँग यो बेला।
अनि के भन्यो अनि मसँग त पैसा छैन भन्यो,
भनेको मानेन, नमानेर जेलमा हालेको।
जेलमा हालिदियो? कति वर्ष, कति टाइम बस्नुभयो अरे जेलमा?
2 साल बसेको।
2 साल? ए अनि जेलमा के भयो, दुःख भयो जेलमा पनि?
दुःख हुन्छ नि जेलमा, दोकानमा गयो भने कहाँ हुन्छ?
अनि पछि कसरी छोड्यो? अनि पछि चाहिँ कसरी छोड्यो तपाईँलाई?
युएनको कार्ड लिएर निकालेको।
युएनको?
युएनएचसीआरको जो रिफ्युजी कार्ड हुन्छ नि, यो कार्ड लिएर निकालेको।
त्यहीँ चेक गर्न आएको थिएँ, को को छ जेलमा भनेर चेक गर्न आयो युएनको मान्छेहरू कि के?
युएनको मान्छेहरू।
ए, युएनको मान्छेहरू चेक गर्न आयो। ए, जेलबाट निस्केर त्यसो भए कलकत्ताबाट युएनको सब सहयोगले चाहिँ जेलबाट निस्किनु भयो होइन?
हजुर।
अनि त्यहाँबाट के भन्यो भारत सरकारले चाहिँ के भन्यो? अनि त्यहाँ जेलको मान्छेलाई त यहाँ नबस भन्यो कि के भन्यो अनि?
के भनेको छैन यो बेला, यो बेला बनेको छैन। मैले गएको वहीँ जम्मूमा बसेर वहीँ अलिकति मान्छेहरूले जेलबाट निस्केको अलिक पैसा खर्च भयो नि, यो पैसाहरू उसलाई झुकाएर दिएर आएको यो।
ए, अनि त्यहाँबाट चाहिँ नेपाल चाहिँ कसरी आउनुभयो? कसरी, किन भारतमै काम पाइएन?
भारतमा त काम पायो, पाउने त फेरि गर्मीमा गर्मी धेरै छ, जाडोमा धेरै जाडो छ, यो भएर।
ए, जाडोमा धेरै जाडो, गर्मीमा धेरै गर्मी भयो। ए, अनि यहाँ त्यसो भयो। अनि पछि कसले भन्यो नेपाल आउनु भनेर चाहिँ कसले भन्यो?
नेपाल आउने भनेको त मैले खासमा कोही भन्नेको कुरा लिएर आएको होइन। एउटा कुरा के भने ए मौसम ठिकै छ भनेको सुनेर आएको।
ए, मौसम ठिक छ भनेर। को थियो यहाँ आफन्त कोही थियो?
आपन त एउटा दिदी थियो, यो दिदीसँग कुराकानी गर्थ्यो पहिला।
ए, दिदीसँग कुराकानी गरेर आएको मिस्त्री। अनि नेपाल आइसकेपछि के गर्नुभयो? अनि नेपाल चाहिँ काम के काम गर्नुभयो? सुरुमा कहाँ आउनुभयो, कहाँ बस्नुभयो भन्नु त?
नेपालमा आएर मैले बसेको वहीँ राम मन्दिरतिर बसेको 10 साल जति।
राम मन्दिर भने यहाँ कपनमा?
हजुर हजुर।
सुरुमै आएकै कपनमा हो?
कप्पनमा बसेको।
ए, कपनमा तपाईँहरूको पुरै गाउँ नै कपनमा आयो, इन्डियाबाट सँगै आउनुभयो कि अलग अलग?
होइन होइन, सँगै कोही मान्छे आएको छैन, छुट्टै छुट्टै आएको। आएर वहीँ रुमतिर बसेको।
ए अँ
रुममा बसिएर फेरि एउटा रुममा भाडा बेसी छ भनेर एउटा जग्गा लिएर टरा बनाएर बसेको हो।
अँ अँ ए अँ
यति हो।
ए, राम मन्दिरमा बस्नुभयो सुरुमै होइन?
हजुर।
अहिले पनि त्यहीँ हो, बसाइ त्यहीँ हो?
पुसल बनाएको हो नि उता।
ए अँ, यो करुणा हस्पिटल पछाडि?
हजुर हजुर, उता हो।
ए, अहिले त्यहाँ कपन भङ्गालमा करुणा हस्पिटल पछाडि चुनीखेल होइन?
हजुर।
ए, कहिले कति वर्ष कति भयो सरेको त्यहाँ चाहिँ?
मैले भएको वहीँ 5-7 महिना भयो।
ए, अहिले सरेको चाहिँ?
हजुर।
अहिले के आफ्नै टहर बनाएको कि के
आफ्नै टरा बनाएर भाडामा जग्गा लिएर बसेको।
जग्गा भाडामा?
हजुर।
ए, के भन्यो घर त्यहाँ जग्गा धनीले केही भनेन अनि ए म दिन्न यताउता केही कुरा गरेन?
जग्गा धनीले त भनेको छैन, जग्गा धनीलाई जग्गा त दियो, दिएर बनाएर यता बसिरहेको।
अँ ए, कति भाडा कति तिर्नुपर्छ नि जग्गाको
भाडा 2,50,000।
वर्षको?
हजुर।
ए अँ, अनि यो काम चाहिँ पहिले बर्मामै गर्नुभएको थियो कि यहाँ नेपाल आएर गरेको कि बाँसको काम के?
बाँसको काम त मैले हाम्रो देशमा पनि गर्थ्यो। बाँसको कामको एउटा जो तरिका हुन्छ नि, यो तरिका पहिला चाहिँ मलाई थाहा छ।
अँ अँ
यहाँ आएर गरेको 8-9 साल जति भएको।
ए, 8-9 साल भयो।
हजुर।
आउने बित्तिकै के गरेन काम यहाँ नेपालमा?
अब आउने बेलामा मैले बिरामी भएर काम गर्न पाएन।
के बिरामी भयो नि?
मैले अपरेसन गरेको पेटको 1-1.5 साल जति मैले अपरेसनको लागि हस्पिटल जाने आने गयो।
अँ ए अँ, कहाँको अपरेसन? यहीँ हस्पिटल,
हजुर, टेसिन हस्पिटलमा।
टिचिङ हस्पिटलमा?
हजुर।
ए, अनि यो त बर्मामै गर्थ्यो भन्नुभयो होइन? पछि कहाँबाट कन्ट्याक्ट अनि नेपालमा सुरु चाहिँ कहाँबाट गर्नुभयो अनि काम?
काम
कसरी म यो काम जानेको छ मलाई काम दिनुहोस् भन्नुभयो कि के?
पहिला सुरुमा एउटा गुम्बाको स्कुलको तल छ नि मुनि,
अँ, गुम्बा मुनि।
शेर्पाको एउटा टरा बनाएको, यो भएर अलिअलि बिस्तारै बिस्तारै सबैजनाले चिनेको हो।
अँ ए, त्यहाँबाट यसले काम गर्ने रहेछ है भन्ने थाहा भयो।
यस्तो हो।
ए, त्यसरी काम गर्नुभयो होइन?
हजुर।
अहिले चाहिँ कतिको काम पाइराख्नु भएको छ? लगातार काम छ कि के छ?
लगातार काम चाहिँ छैन सर, यस्तो हो कुरा। बाँसको काम सधैँ कहाँ पाउँछ? जो कोही कोही टकामा लिएर गर्छु, कोही सिन्सान मान्छे भयो भने काम आयो भने बोलाउँछु, यस्तो हो। यहाँको मान्छेले नागरिकले के भन्छ भने तपाईँ त शरणार्थीलाई त दलाल दिइरहेछ, तपाईँले किन काम गर्न पर्छ यस्तो भन्छ। फेरि हाम्रोमा त 1 रुपियाँ आउँदैन कहीँबाट, युएनले तपाईँले पैसा दिइरहेछ यस्तो भन्छ। फेरि युएनबाट त हाम्रोलाई यस्तो महिनावारी पैसा त दिएको छैन।
ए, युएनले चाहिँ कहिले पहिला दिन्थ्यो कि के हुन्थ्यो?
पहिला 2012मा दिन्थ्यो, अहिले बाध्य सकियो रे छैन रे।
अँ ए, त्यतिखेर चाहिँ कति दिन्थ्यो युएनले पैसा?
एकजनालाई एउटा परिवारलाई 17,000, 15,000, 7,000, 10,000 यति यति दिन्थ्यो।
ए एउटा परिवारलाई महिनाको 17,000?
मान्छेको हिसाबले।
ए मान्छेको हिसाबले कति मान्छे हो त्यो अनुसार दिन्थ्यो।
हजुर।
अहिले कति पनि दिँदैन युएनले?
अहिले के दिँदैन, बाजे छैन भन्छ
अहिले तपाईँहरू कुन भिजामा बस्नु भएको छ यहाँ नेपालमा चाहिँ?
शरणार्थी।
ए शरणार्थी भिजामा कार्ड बनाइदिएको छ?
हजुर, कार्ड छ रिफ्युजी।
ए अनि कहीँ अस्पताल जानु पर्यो, मोटरसाइकल चलाउनु पर्यो, यताउता भने सबै त्यही देखाउने हो?
ए मोटरसाइकल चलाउन पर्यो भने त हाम्रो एकजना नेपाली भाइको नाममा लिएको गाडी, बाइक एउटा कावाडी बाइक जस्तो राम्रो त होइन काम गर्नेको लागि।
ए ए
फेरि यो पनि ट्राफिकले समायो भने 2000 रुपियाँ सिट काटिदिन्छ, लाइसेन्स छैन यो भनेर।
ए त्यो तपाईँहरूको लाइसेन्स बन्दैन नि त, यहाँ नागरिकता नभई बन्दैन, त्यही भएर है।
हजुर, बन्दैन यो कुरा।
ए अनि यो कामको बारेमा त्यसो भए काम चाहिँ कतिको पाउनुहुन्छ अहिले, के छ कामको बारेमा भनिदिनु न।
काम त मिडियम कहिले हुन्छ कहिले हुँदैन, 1-2 महिना जति बसेको काम छैन। अहिले भर्खर वहीँ एउटा नगरपालिकाको एउटा हाम्रो चिन्छाने एउटा इन्सपेक्टर छ, उसले बोलाएर एउटा काम दिएको, हो गरेको, हो गरेर टेक्का यो काम आएको तपाईँहरूको यो गर्दैछु, यस्तो हो।
ए यो काम नभए बेला चाहिँ अरू के गर्नुहुन्छ अनि? अरू काम चाहिँ?
यो काम नहुने बेलामा त मैले अरू के काम गर्दैन, यो बाँसको काम मात्र गर्छु।
ए बाँस मात्र गर्नुहुन्छ?
हजुर,
कति हुन्छ यसबाट कमाइ चाहिँ, कतिको हुन्छ, के हुन्छ?
कमाइ महिनाको हिसाब गऱ्यो भने 10-15 हजार यस्तो यस्तो हुन्छ।
महिनाको 15,000ले अनि खर्च धान्छ, परिवारको खर्च धान्छ अनि?
तान्दैन के गर्ने, धोकामा पर्यो, घर बारी सबै सुडिएर आएको, फेरि जसरी भए पनि त जिन्दगी गुजार्नै पर्छ।
परिवारमा कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
हाम्रो परिवारमा मम्मी सुत्ता लगेर 8 जना छ।
8 जना?
हजुर।
अनि 8 जना परिवार अरू चाहिँ के गर्नुहुन्छ नि परिवारमा? अरू मान्छे चाहिँ के गर्नुहुन्छ?
ए हाम्रो मान्छेले कोही प्लास्टर मिस्त्री, कोही टाइल मिस्त्री, कोही बाँसको कामको मिस्त्री, यस्तो यस्तो छ।
तपाईँ आफ्नै घरमा पनि?
हजुर, आफ्नै हाम्रो घरमा भएन, हाम्रो साथीहरूको कुरा गरेको हो।
ए घरको मान्छेले चाहिँ?
हाम्रो घरमा त अरू कोही कमानेवाला छैन।
तपाईँ एक्लै हो?
हजुर,
अनि कसरी धान्नुहुन्छ खर्च?
ठानिरहेछ बिस्तारै, के गर्ने,
हो यो बाहेक कामै गर्दैन भन्नुभयो। अनि अरू दिन खाली भएको बेला चाहिँ अनि कसरी खानपिन गर्न कति खर्च कतिको लाग्छ सर? नेपालमा कस्तो छ?
एकदम गाह्रो छ।
बर्मामा महँगो कि नेपालमा महँगो?
नेपालमा महँगो हो नि, महँगो छ नि त।
नेपालमा महँगो?
हाम्रो देशमा त के किन्नै पर्दैन, आफ्नो खेतबारीबाट उत्पादन हुन्छ। यहाँ त सबै किन्ने हो नि त, नकिनेर के हुँदैन।
ए अनि उहाँ चाहिँ सबै उब्जाउ आफ्नै हुन्थ्यो?
हजुर,
के के लगाउनुहुन्थ्यो बर्मामा, के के लगाउनुहुन्थ्यो? खेत घरको माया कतिको लाग्छ नि?
हाम्रो उहाँको घरबारीको तरकारीहरू लगेर सबै वहीँ खेतबाट आमदनी हुन्थ्यो।
ए उतै खाना पुग्थ्यो भनेको?
हजुर,
ए के काम गर्नुहुन्थ्यो बर्मामा? के माछा पनि पाल्थे भन्नुभयो?
हाम्रो त माछा पाल्दैन, यो भाइहरूले पाल्थ्यो। हाम्रो खेतबारीको काम, धान खेत, आलुको यस्ता यस्ता खेतहरू छ नि।
त्यो बजारमा लिएर बेच्ने सामानहरू?
हजुर,
ए पछि बेच्न दिएन भन्नुभयो है?
बेच्न गयो भने सरकारलाई ट्याक्स तिर्न पर्थ्यो, बेच्ने बजारमा गयो भने बजारमा ट्याक्स तिर्न पर्थ्यो।
ए बेच्न गयो भने कति तिर्नुपर्ने?
मिसाल तपाईँले 2000 को सामान लैगयो भने 500 रुपियाँको कर तिर्न पर्थ्यो उसलाई।
500 रुपियाँ कर मात्र तिर्नुपर्ने 2000 बेच्दा?
हजुर,
कस्तो महँगो त अनि,
महँगो छ नि त।
किन नि त्यस्तो?
यो उनको दिलको कुरा मलाई के थाहा छ सर,
ए सरकारले
सरकारले यस्तो गर्छ।
दुःख दिन खोजेको है?
फेरि हाम्रो मुस्लिमलाई हिन्दूलाई मात्र हो, अरूको लागि होइन।
ए मुस्लिम र हिन्दूलाई कसले बौद्ध धर्मावलम्बीहरूले त्यस्तो गरेको?
हजुर, बुद्ध धर्म होला, फेरि यहीँ पनि छ नि धेरै, यहाँको बुद्ध धर्म होला त्यस्तो होइन हाम्रो देशको।
यहाँ त राम्रो छ त, यहाँ हाम्रो देशको त।
ए कति माया दया गर्छ यहाँको मान्छेले,
अनि त्यहाँ त्यस्तो किन भयो अनि?
कोही सर यो त थाहा छैन।
अनि यहाँ कस्तो लागिरहेको छ? बर्मा राम्रो कि नेपाल राम्रो?
हाम्रो देश त राम्रो हो सबभन्दा, अहिले त बसिरहेको छ यहीँ छ, यहीँ यो पनि त राम्रो हो।
यो पनि राम्रो?
सबभन्दा राम्रो त हाम्रो देशको लागि हाम्रो राम्रो भन्न पर्छ। यहाँ पनि राम्रो हो, नराम्रो के छैन।
अब
चोरी डाहाती बदमासी नगर्यो भने सबै मान्छेले दया माया गर्छ, यो कुरा हो।
कहिले जाने बर्मा? अब कहिले जाने, जाने कि के गर्ने अब?
बर्मा त अहिले शान्ति भयो भने अहिले जानेलाई मन लागिरहेछ मलाई, अहिले दिनका दिन मारिरहेछ काटिरहेछ, कसरी जाने सर?
ए कति छ त्यहाँ खेत, कति छ तपाईँहरूको घर कस्तो छ?
हाम्रो नेपालको यस्तो मान्नु न 2-3 रोपनी 4 रोपनी जग्गा छ, घरबारी यस्तो सुडिएर आएको।
आफन्तहरूसँग भेटघाट हुन्छ?
आफन्तहरू त छैन नि उता हाम्रो देशमा, हाम्रो बसेको गाउँ एक एउटा पनि छैन,
तपाईँ गाउँको छिमेकीहरू आफन्तहरू कहाँ कहाँ छ नि अहिले?
बङ्गलादेशमा छ सबै।
ए बङ्गलादेशमा?
हजुर
सबैजना बङ्गलादेश?
हजुर,
बङ्गलादेश। तपाईँलाई पनि बङ्गलादेश आउनु मिस्त्री भनेर भन्नु भएन?
साथीले भनिरहेछ, फेरि मलाई कहिले कहिले जाउँ भनेर मन लाग्छ, यस्तो हो कुरा।
ए बङ्गलादेश जाने हो अनि कसरी जाने? बङ्गलादेश जानु पर्यो भने यहाँबाट कसरी जाने अनि?
बङ्गलादेश गयो भने फेरि गाडी पकडेर जाने हो, गाडीबाट जाने।
गाडीबाट जाने? बङ्गलादेशमा राम्रो छ कमाइ, आउनु भन्छन् कि के भन्छन्?
कमाइ त होइन, वो सरकारहरूले पालिरहेछ नि, उहाँको शरणार्थी जति छ सरकारले पालिरहेछ।
नेपाल सरकारले चाहिँ के के दिन्छ तपाईँलाई? चामल सामल यताउता दिन्छ?
नेपाल सरकारले त के दिएको छैन। एउटा कुरा के भने नेपाल सरकारलाई यहाँ बसेको नबस्ने यस्तो मना गरेको छैन। यो नेपाल सरकारबाट यति पाएको नबस्नु यस्तो मना गरेको छैन, यति हो कुरा।
दुःख दिएको छैन, बर्माको जस्तो दुःख दिएको छैन,
दुःख यस्तो दुःख दिएको छैन,
नबस्नु भनेर भनेको छैन होइन? बस्नु चाहिँ राम्ररी बस्नु भनेको छ।
यस्तो भनेको छैन। हजुर हजुर, हो सरकारको मान्छेहरू पुलिसहरू आयो भने भन्छ राम्रोसँग बस्नुहोस्, झगडा
नगर्नु।
नगर्नुहोस्, राम्रोसँग बस्नु, दुःख पाएर आएको मान्छे यस्तो भन्छ।
ए अनि चामलहरू पहिले पहिले चाहिँ चामलहरू खाद्यान्नहरू खानेकुराहरू दिन्थ्यो भने होइन सरकारले?
सरकारले भएन, यो यस्तो हो, मुस्लिमहरू यस्तो संस्थाहरू छ नि, उनको हाम्रो मुस्लिमहरूले पैसाहरू कमायो भने एक सालमा मिसाल जकातहरू निस्किन्छ पैसाबाट, 1 लाख रुपियाँमा 2500 रुपियाँ एक सालमा देना पर्छ गरिबलाई।
ए ए
यस्तो पैसाहरू जम्मा गरिएर कोही कोही मान्छे आउँछ, यस्तो हो कुरा।
घरमा घरको परिवार चाहिँ के भन्छ? अब यहीँ बस्ने हो हामी त भन्नुहुन्छ कि कहीँ जाने, फेरि बङ्गलादेश जाने, कहीँ जाने हो, अन्त जाने हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
घरको मान्छेले त भन्छ देश शान्ति भयो भने देश जाने, कहिले शान्ति हुन्छ, यस्तो यस्तो भन्छ। अरू कुरा त के भन्नु।
ए देश फर्किने हो भन्नुहुन्छ?
हजुर हजुर,
तपाईँले चाहिँ के भन्नुहुन्छ अनि परिवारको मान्छेलाई?
के भनौँ, यस्तो देशको याद आयो भने भोक पनि लाग्दैन।
हो र?
हजुर,
कमाइ धेरै भएको महिना चाहिँ कस्तो हुन्छ नि यसमा चाहिँ बाँसको काममा?
कमाइ दिएर हुने बेलामा टाइममा त हुन्छ 20-50 हजार 60 हजार यस्तो हुन्छ, योभन्दा बेसी गएको छैन। कहिले कहिले हुन्छ मात्र।
ए त्योभन्दा पनि राम्रो हुन्छ कहिलेकाहीँ?
हजुर, कहिले कहिले हुन्छ। कहिले खासमै हाम्रो बर्मेली यस्तो थाहा भएर पैसा पनि दिँदैन कोही कोहीले।
त्यो भाषा चाहिँ नेपाली भाषा चाहिँ कसरी सिक्नुभयो नि?
नेपाली भाषा नेपाली भाषा मैले बर्माबाट यहाँ आउने बेलामा एउटा कुरा पनि मलाई आउँदैन, बुझ्दैन पनि।
बर्मामै सिक्नुभयो कि यहाँ आएर सिक्नुभयो? कति आउँथेन।
हजुर, यहाँ आएर सिकेको कुरा हो।
अनि यहाँ आएर सुरु सुरुमा त अनि भाषा पनि नजान्ने, यताउता नजान्ने, के बोल्छन् के भन्छन् भन्ने गाह्रो भएन?
ए मैले हिन्दी यस्तो गाह्रो भएको मैले 1-1.5 साल त त्यो हस्पिटल दौडेको हो नि अपरेसन गर्नेको लागि।
कहाँ हसियल जाने बेलामा?
हजुर, यो बेला पनि मलाई एकदम गाह्रो हुन्थ्यो। फेरि के गर्ने अहिले यस्तो एउटा दुईटा यस्तो गर्दै गर्दै अलिअलि सिकेको हो, धेरै त कुरा आउँदैन।
अहिले त राम्रै भइसकेको छ भाषा।
भाषा खोइ तपाईँहरू जस्तो भन्छ मलाई आउँदैन नि।
अनि बङ्गलादेश, यहाँबाट बङ्गलादेश गयो भने चाहिँ भाषा गाह्रो हुन्छ, त्यहाँ काम गर्न गाह्रो हुन्छ, काम पाउन गाह्रो हुन्छ, बस्न खान त्यहाँको हुर्काइ बसाइसँग गाह्रो हुन्छ भन्ने लाग्दैन?
गाह्रो त हुँदैन। बङ्गलादेशको मान्छे जो छ नि हाम्रो भाषा लिएर अलिअलि मिल्छ नि, मिल्छ भाषा अलिअलि मिल्छ, सबै मिल्दैन, अलिअलि मिल्छ।
हो र? ए भाषा मिल्छ? त्यहाँ बस्ने छिमेकीहरू दाजुभाइहरू चाहिँ कति कमाउँछ, कति कमाउँदो रहेछन्? कुराकानी हुँदैन? त यति कमाउँछ म यति कमाउँछु भन्ने केही हुन्छ त्यो?
बङ्गलादेशमा त कमाइ छैन,
कमाइ छैन? ए नेपालको भन्दा थोरै हो?
कमाइ छैन। फेरि उनले सरकारहरूले रासनहरू दिइरहेछ नि, रासन दिन्छ, महिनावारी रासन दिन्छ,
ए रासन दिन्छ? रासन मात्र दिएर पुगेन नि त, कमाइ पनि हुनु पऱ्यो नि होइन?
कमाइ पनि हुन पर्यो नि त।
ए अनि कस्तो लागिरहेछ अहिले नेपालीहरू चाहिँ कस्तो हुँदो रहेछ अनि बर्माको?
नेपालीहरू त मैले आज भएको 11 साल जति लगभग भएको नेपालमा आएको, नेपाली दाजुभाइ दिदी भनीहरू जति राम्रो माया दया गर्छ मैले कहीँ ठाउँमा देखेको छैन।
हो?
एकदम माया दया गर्छ। एकबार एउटा नराम्रो मान्छे भेट भएको बालुवाखानीमा, तपाईँ दारी किन पालेको, मुछ किन काटेको यस्तो भनिरहेछ। मैले भनेको मेरो मनले राखेको, तपाईँको मुछ काटेको हाम्रो मनले, दारी पालेको मनले गरेको यस्तो भनेको। उसले मलाई झगडा गर्नु खोजेको, मैले वहीँबाट फर्केर आइसकेँ।
ए हो?
एकबार अरू बेला मैले कोही मान्छे केही भनेको छैन, छैन।
आजसम्म केही दुःख भएको छैन? मोटरसाइकल किन्नु भएको चाहिँ कति वर्ष भयो?
ए यो कावाडीबाट किनेको हो, कावाडीबाट
कति वर्ष भयो किनेको? कतिमा किन्नुभयो? कति वर्ष भयो?
यो 40,000मा किनेको।
40,000मा?
हजुर,
अनि कति चेकिङ कहाँ कहाँ कतिचोटि पऱ्यो चेकिङ?
चेकिङमा परेको 2-3 चोटि परेको।
2-3 चोटि मात्र?
हजुर, बिल बुक दिने, बिल बुकको कट क्लियर छ नि।
त्यहाँ बिल बुक दिने अनि? ए कर चाहिँ कसरी तिर्ने गरेर? साथीको नामबाट?
होइन, मैले तिर्छु गएर।
ए साथी नेपालीकै नामबाट किनेको भने होइन?
नेपालीको एकजना हाम्रो चिनचान मान्छे छ, उसले भनेको तपाईँलाई त तपाईँको नामले त हुँदैन, म अलिकति तपाईँले यो मद्दत गर्छु भनेर गरेको हो।
अहिले तपाईँलाई यो पसलेहरूले यताउता सबैले चिन्दो रहेछ, यो बाँस सम्बन्धी कारोबार गर्नुहुन्छ, हार्डवेयर बाँसमा सबैमा चिन्छ है।
हजुर हजुर, सबैले चिन्छ।
अनि अब त नछोडौँ, अब यहीँ बस्ने हो, यहीँ गर्ने हो भन्ने जस्तो लाग्दैन?
यहीँ बन्ने मलाई लाग्दैन, किनभने हाम्रो देश शान्ति भए पनि आज शान्ति भए पनि भोलि हिँड्ने हो मैले।
ए शान्ति भयो भने हिँडिहाल्ने।
हजुर हजुर
ल हस्, धन्यवाद।
हजुर।
के नाम भन्नु त?
मोहम्मद राजा मिया।
ए को को हुनुहुन्छ परिवारमा, कतिजना हुनुहुन्छ?
मेरो परिवारमा त सबैजना छ,
सबैजना भने कतिजना दाजुभाइ कति तपाईँहरू?
9 भाइ छ।
9जना दाजुभाइ।
हजुर,
दिदीबहिनी पनि कि दाजुभाइ मात्र?
दाजुभाइ मात्र 9 भाइ,
अनि दिदीबहिनी
दिदीबहिनी छैन।
छैन?
9 भाइमा 2 भाइ मृत्यु भयो,
ए अँ, भाइ भाइ बाँकी रहनुभयो। अहिले 9 भाइ नै हुनुहुन्छ?
7 भाइ छ अहिले,
7 भाइ हुनुहुन्छ, 2 भाइ चाहिँ मृत्यु भयो।
2 भाइ मृत्यु भयो।
ए कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? कति सालमा आउनुभयो बर्माबाट? बर्माबाट कसरी आउनुभयो भनिदिनु न।
म 2012मा निस्किनु भयो,
2012मा?
2012मा निस्किनु भयो।
हजुर,
अनि त्यहाँबाट बङ्गलादेश बस्यो 2-3 वर्ष।
3 वर्ष बङ्गलादेश बस्नुभयो।
हजुर, अनि त्यहाँबाट
तपाईँहरू पनि त्यही आन्दोलनमा, रोहिङ्गाकै आन्दोलनमा बर्माबाट छुट्नु भएको हो?
ओ त्यति नै 2012मा अलिकति ऊ भएछ, अनि त्यति बेला म निस्केको छु।
ए त्यहाँबाट बङ्गलादेश जानुभयो?
बङ्गलादेश आएर अनि बसियो।
बङ्गलादेश चाहिँ सबै परिवार जानुभयो?
म एकजना मात्र गएको त्यति बेला।
ए एकजना मात्र? को आमा बुवा कहाँ हुनुहुन्छ अहिले?
अहिले आमा पहिला बुवा मभन्दा अगाडि नै मलेसियामा जानुभयो, मलेसियाबाट अहिले आउनुभयो,
मलेसिया। ए अहिले चाहिँ मलेसियाबाट कहाँ हुनुहुन्छ नि अहिले बुवा?
अहिले बङ्गलादेशमा छ।
बङ्गलादेशमा। तपाईँको भेट भएको छैन?
छैन, भेटेको छैन, धेरै वर्ष भयो,
कति 13 वर्ष भयो भेट्न भएको?
13 वर्षभन्दा बढी नै भयो।
ए आमासँग चाहिँ, आमा र बुवासँग सबै दुइटै एउटै हो कि के?
अहिले सँगै छ,
ए तपाईँको भेट्न भएको दुइटै 13 वर्ष भइसक्यो आमा बुवासँग?
15 वर्ष भयो।
15 वर्ष जति भइसक्यो? अनि तपाईँहरू दाजुभाइ 7जना बाँकी छौँ भन्नुभयो अहिले होइन? आमा बुवा हुनुहुन्छ। तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ नेपालमा चाहिँ? कतिजना, बङ्गलादेशमा कतिजना?
नेपालमा म एकजना मात्र छ।
तपाईँ मात्र?
हजुर,
तपाईँ चाहिँ नेपाल आउनुभएछ, बाँकी सबै बङ्गलादेशमा किन?
मैले पहिला बङ्गलादेशमा बस्यो, त्यहाँबाट यस्तो होटलमा काम गऱ्यो, काम गरेर अनि अलिकति पैसा पनि भयो, अनि एकजना साथी भेटियो, अनि साथीसँगै नेपालमा आएको।
ए साथीसँगै नेपाल आउनुभयो। कस्तो बङ्गलादेशमा चाहिँ के काम, पहिला तपाईँ बर्मा चाहिँ के काम गर्नुहुन्थ्यो नि?
बर्मामा मैले के काम गरेँ पढ्थ्यो त्यति बेलामा, अनि माछा मार्थ्यो, माछा आफ्नै थियो
माछा मार्ने? आफ्नै पोखरी थियो कि? कति कति थियो नि माछा, थुप्रो थियो?
माछा भनौँ। हामी 7जना मान्छेको यस्तो ग्रुपमा थियो, 6-7जना। मेरो त 2टा 3टा हुन्थ्यो, अनि हामी 3 भाइ 3टामा जान्थ्यो, 3टामा जान्थ्यो।
तिनवटा पोखरी?
त्यति ठुलो ठुलो
ए त्यो चाहिँ कहाँ कहाँ बेच्नुहुन्थ्यो अनि? बर्मामै बेच्नुहुन्थ्यो कि कहाँ?
बर्मामा बेच्दैन, हामी बङ्गलादेशमै ल्याउँथ्यो, नजिकै हो,
नजिकै हो बङ्गलादेश? केमा आउने बङ्गलादेशमा चाहिँ, केमा बेच्न चाहिँ केमा ल्याउनुहुन्थ्यो अरे?
त्यो डुङ्गामा ल्याउँथ्यो। हामी कहिले कहिले आउँथ्यो, त्यो सिधा हो।
ए खोलै खोला नदी समुद्रबाट।
अनि त्यहाँ बङ्गलादेशको मान्छे जान्छ किन्नेलाई। हाम्रो
कति लाग्थ्यो पैसा बङ्गलादेश पुर्याउन, कति लाग्थ्यो पैसा?
बङ्गलादेश जानलाई हामीले 1-1.5 घन्टा पनि लाग्दैन,
ए 1-1.5 घन्टामै पुग्नुहुन्थ्यो?
आधी घन्टामा पुग्छ।
ए आधी घन्टामा बङ्गलादेश पुगेर माछा बेच्ने? त्यहाँ चाहिँ तुरुन्तै बिक्री हुन्थ्यो?
माछा दिन्छ। त्यहाँ बङ्गलादेशको मान्छे आएर त्यहाँ हाम्रो एरियामा आएर लिएर जान्थ्यो माछाहरू।
ए माछा लिएर जाने? त्यहाँबाट अनि बङ्गलादेश, ए पछि बङ्गलादेश जानुभयो आन्दोलनपछि होइन?
बङ्गलादेश गएर अनि पैसा पनि अलिकति कमायो, होटलमा काम गरेर।
होटेलमा काम गर्नुभयो? के काम थियो नि होटेलमा?
अनि होटलमा यस्तो खानाहरू यताउता गर्थ्यो, वेटर काम गर्थ्यो।
ए कति हुन्थ्यो कमाइ चाहिँ, कति हुन्थ्यो त्यहाँ
त्यहाँ 4000 5000 त्यस्तो दिन्थ्यो त्यहाँको बङ्गलादेशको पैसा।
नेपाली? कति हुन्छ त्यो चाहिँ नेपाली चाहिँ
नेपाली 6-7 हजार 8 हजार जति हुन्छ।
जम्मा महिनाको? ए अनि त्यहाँबाट चाहिँ के भन्नु, किन अनि अब आम्दानी भएन यताउता नेपाल जान्छु भन्ने भयो?
नेपाल त्यो साथीलाई भेटिएर मैले नेपालमा आएको हो।
ए अँ, अनि नेपाल कति वर्ष भयो भन्नुभयो यहाँ आएको?
नेपालमा 2017मा आउनुभयो, 2017।
कति? 2017मा? नेपाली भाषा चाहिँ यति राम्ररी बोल्नु हुँदो रहेछ, उतै आएर उतैबाट सिक्नु भएको थियो कि यहाँ आएर सिक्नुभयो?
होइन, यहाँ मैले यहाँ आएर सिमेन्टीको काम गरेको छ, त्यो सिमेन्टी पसलमा काम गर्नुभयो।
केमा? सिमेन्टमा? अँ,
त्यहाँ साथीहरूसँग सिकेको।
ए यहाँ सिमेन्टमा सुरुमा आउँदाखेरि सिमेन्टमा गर्नुभयो। कति दिन थियो यहाँ चाहिँ तलब?
सिमेन्ट त्यहाँ तलब होइन, बोराको हिसाब दिन्थ्यो।
ए कति कमाउनु भयो नेपाल आएर चाहिँ?
दिनमा 500 पनि हुन्छ, 1000 पनि हुन्छ, 2000 पनि हुन्थ्यो।
ए
ट्याक्कै हुँदैन, काम बढी भयो भने त पैसा पनि बढी हुन्थ्यो।
जस बङ्गलादेशको भन्दा त धेरै भयो है।
धेरै हुन्थ्यो।
पछि के के अहिले चाहिँ के के काम गर्नुहुन्छ नि यहाँ?
अहिले त्यही सिमेन्टीको काम मैले अपरेसन गरेँ नि, त्यो नसकेर अपरेसन भयो। अनि अपरेसन गरेर सिमेन्टको पसलमा गएन, अनि उहाँसँग गरिरहेछ। एक वर्ष जति भयो।
एक वर्ष भयो यो बाँसमा काम गर्न लाग्नु भएको। परिवारसँग फोनमा कुराकानी हुन्छ कि के हुन्छ अहिले?
हुन्छ
सबैसँग परिवारमा फोनमा कुराकानी हुन्छ?
हुन्छ,
कहिले भेट्ने के गर्ने भन्ने कुराकानी केही हुन्छ?
त्यस्तो छैन। अब कस्तो छ के गरिरहेछ त्यति मात्र हुन्छ।
के भन्नुहुन्छ? जो जहाँ छौँ त्यहीँ राम्रोसँग बसौँ भन्नुहुन्छ?
त्यहाँ बस्ने भयो।
अनि भेट्ने मन त लाग्छ होला, अनि कसरी भेट्ने के गर्ने?
अब भेट्ने मन भयो भने जान पाइँदैन अहिले त्यतिकै।
तपाईँको पनि त्यही शरणार्थी भिजा छ है।
शरणार्थी
तपाईँहरू अब जान चाह्यो भने अरू अरू देश जान चाह्यो भने के जान पाइन्छ पाइँदैन?
अरू देशमा जान पाइँदैन।
ए अन्त जान पाइँदैन? अनि अब आमा बुवा नै यता आउन पाउनु भएन, भेटघाट नहुने भयो नि त है,
त्यो मोबाइलमा मात्र देख्ने हो, हेर्ने हो, कुरा गर्ने हो, त्यति हो।
मोबाइलमा देख्ने है। अब देशमा शान्ति भएर बोलाउलान्, हामीलाई जाने वातावरण मिल्ला र सबै परिवार फेरि एउटै ठाउँमा होला जस्तो लाग्छ कि लाग्दैन अहिले?
त्यस्तो लाग्दैन मलाई,
लाग्दैन? किन हुँदैन त्यहाँ? त्यस्तो हुँदैन?
त्यस्तो हुँदैन। अहिले नै उनीहरू आफ्नो आफ्नो हानिरहेछ। पहिला त हामी हाम्रो दुईटा जाललाई हानेर फडाइदियो बङ्गलादेशमा। अहिले उनीहरू आफ्नो आफ्नो हानिरहेछ।
ए पहिले तपाईँहरूलाई हान्नुभयो, अहिले आफू आफै लडिरहेछ भने?
आफै आफै लडिरहेछ उनीहरू, जातले जाल लडिरहेछ।
ए
सरकारले जो हाम्रो उनीहरूको आफ्नो मान्छे छ नि उनीहरूसँग लडिरहेछ।
आफू आफै लडिरहेछ। कस्तो लाग्छ तपाईँलाई चाहिँ घर परिवार सम्झिँदा? त्यो घर खेतहरू थियो होला, माछा पाल्ने थियो भन्नुभयो, त्यतिकै छोडेर आउनुभयो है सबै?
त्यो त सबैजनाले छोडेर आउनुभयो। अब त्यसको लागि माया गर्नु पनि भएन। अब
कस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ?
यो चाहिँ अब गएको सामानलाई अब कसरी खोज्नु?
तपाईँ बिहे गर्नुभयो?
बिहा गरिसक्यो बङ्गलादेशबाट एउटा केटीले बिहा गर्यो।
ए बङ्गलादेशको केटीसँग बिहे गर्नुभयो? तपाईँ आफू बर्माको मान्छे, बङ्गलादेश केटीसँग बिहे गर्नुभयो। कहिले गर्नुभएको बिहे?
उता गरेको नि मैले
कति वर्ष भयो?
बिहा गरेको 2015मा गरेको मैले।
2015मा। अनि बुढाबुढी अहिले यहीँ हुनुहुन्छ?
यहाँ छ अहिले
छोराछोरी छ कि छैन?
एउटा छोरा छ, एउटा छोरी छ।
ए के भन्नुहुन्छ अनि बङ्गलादेशमा त राम्रैसँग बस्नु भएको थियो होला होइन? बङ्गलादेशको श्रीमती, तपाईँ चाहिँ म्यानमारको, के भन्नुहुन्छ नेपालमा अनि बसाइ कस्तो भयो अनि? गाह्रो भएन?
गाह्रो कसरी हुन्छ अब, दुःख गरी खाने त हो नि अब, त्यसको लागि गाह्रो।
यहाँ आम्दानी कस्तो रहेछ नेपालमा चाहिँ? बङ्गलादेशको अन्तभन्दा राम्रो रहेछ के रहेछ? तपाईँको त आफन्त मलेसियामा नै छ भन्नुभयो होइन, बङ्गलादेशमा नै छ भन्नुभयो, यहाँ कस्तो रहेछ नि? यहाँ
यता ठिक लागिरहेछ, त्यति नै हो।
राम्रो लागिरहेछ? बसाइ राम्रो छ? माया चाहिँ कतिको छ? नेपालीहरू राम्रै गरिरहेछन्
एकदम मिल्छ मलाई।
हो? खुसी हुनुहुन्छ? अब यहीँ गर्ने हो कि यहीँ बस्नुहुन्छ अब पछि अन्तिमसम्म?
अब यहाँ बसेको अब यता राम्रो लाग्यो त, अब कता जाने, अब विदेशतिर जान पाएन। अब काठमाडौँ बाहिर गयो भने समय भने त जेलमा हालिदिन्छ।
ए काठमाडौँ बाहिर पनि जान पाइएन है?
त्यसो अब जाँदैन अब, किन अब बोर्डरतिर देख्यो भने नराम्रो सोच्छ नि सरकारले, त्यसो जानु भएन नि। अब
ए बोर्डरमा देखे अलि नराम्रो सोध्छ होइन?
बेलकहरू गर्छ होला कि भनेर एउटा नराम्रो सोच्छ।
भागेर आएको हो भन्ने पर्ने भयो होइन?
मान्छे पनि हामी त्यही खालको मान्छे हो, अब उताबाट भागेर आएको मान्छे त्यस्तो देख्यो भने त नराम्रो सोच्छ नि। त्यसको लागि हामी जाँदैन, काठमाडौँ बाहिर जाँदैन हामी।
अहिले बसाइ चाहिँ कहाँ, यहीँ नजिकै छ भन्नुभयो?
यहाँ कोरोना हस्पिटल पछाडि
ए अहिले चाहिँ कस्तो छ महिनाको कति कमाउनुहुन्छ, कस्तो छ अहिले?
महिनाको अब काम भयो भने कमाउँछ, अब 10,000 8-10 हजार कमाउँछ।
काम लगातार भयो भने कति कमाउनुहुन्छ नि?
अब लगातार भयो भने त महिनाभरि काम भयो भने त 30,000 कमाउँछ नि।
30,000 है। खाना बस्न पुग्छ त्यसले?
अहिले त अब एक हप्तामा त 2 दिन 3 दिन मात्र काम पाइन्छ, त्यसको लागि अलि उ भयो नि,
खाना बस्न पुगिरहेछ।
पुगिरहेछ।
अनि घरमा चाहिँ अरू काम के गर्नुहुन्छ नि?
घरमा मैले के काम गर्दैन, अलिकति कुखुरा सुकुरा पालेको त्यति मात्र।
ए कुखुरा पालिराख्नु भएको छ? कसरी जग्गा भाडामा लिएर?
कुखुरा पालेको जग्गा भाडा लियो, त्यहाँ बस्यो अलिकति।
कति तिर्नुहुन्छ जग्गाको?
जग्गामा एक वर्षमा हामीले 10-15 हजार त्यसो मिलेर 10-15 गरेर बस्यो भने अनि जग्गा भाडामा अलि महँगो भएछ पहिलाको भन्दा।
10-15 हजार?
अनि भागमा जति आउँछ त्यति दिनुपर्छ, 12,000 13,000, कहिले कहिले 20,000 पनि पर्छ। त्यस्तो
कुखुरा कति पाल्नु भएको छ कुखुरा चाहिँ?
कुखुरा फालिरहेछ मसँग छ अहिले। पहिला धेरै थियो, अहिले अलिक कम भयो, अहिले 80वटा जति छ बल्ल बल्ल बल्ल।
अनि खाना बस्ने ठिक्क हुन्छ कि बचाउनु, अलिकति बचाउनु? कुखुरा व्यवसाय पनि छ भन्नुभयो, काम पनि गर्नुहुन्छ होइन? खाना बस्ने ठिक्क हुन्छ कि केही बचाउनुहुन्छ कि के गर्नुहुन्छ अनि पैसा?
त्यो अब यस्तो काम गरेर अब अलिकति बसाउन अवस्था भनेर सोचेको, बसाउन पाइएन पैसाहरू, हस्पिटल जानु
सधैँ काम छैन अनि सधैँ काम भयो भने
अनि तपाईँले धेरै कमायो भने पठाउन मिल्दैन? बाबाआमालाई कसैलाई खर्च पठाउँछु भन्दा, दाजुभाइलाई पठाउँछु भन्दा ब्याङ्किङ सुविधा के हुन्छ?
त्यस्तो पढाउनै मिल्दैन,
आमाले गाह्रो भयो भने हो।
मिल्दैन?
पढाउनै गाह्रो छ, पढाइ पनि गाह्रो छ।
ए पठाउनै गाह्रो।
यहाँ हाम्रो ब्याङ्क चाहिँ के छैन, पहिला दिएको थियो, अहिले छैन।
ए ब्याङ्क खाताहरू यताउता केही छैन?
पहिला थियो एउटा ब्याङ्कमा पैसा राखेको, त्यही पनि सबै मारेर गइसक्यो।
ए अँ।
अहिले त्यो हाम्रो एउटा सरकारसँग एउटा पुरा मिलेर एउटा खोलेको थियो, त्यो पनि बन्द भइसक्यो, बन्द भइसक्यो।
ए बन्द गरिदियो? अहिले खालि नगद घरमा राख्ने अनि त्यही हो,
घरमा राख्ने खर्च गर्ने।
नगद राख्नेको लागि कहाँ हुन्छ सर?
आयो खायो सक्यो भन्ने हो।
यति हो।
अब हेर न यहाँ काम गरिएर अब कति एक हप्तामा एक पुरा लाग्छ मलाई दाना।
अनि छोराछोरी पढाउनलाई चाहिँ के गर्नुहुन्छ अनि?
पहिला मैले बोर्डिङमा पढाउँथ्यो, त्यति बेला मैले उहाँ सिमेन्टी पसलमा काम गर्थेँ नि, त्यो बोर्डिङमा पढाउँथेँ दुइटालाई। अहिले बिमारी पनि भएर पातरी निकालेर इन्कम छैन भनेर अब सरकारीमा हालेको छ मैले।
सरकारी स्कुलमा? सरकारी स्कुलमा त्यस्तो गाह्रो छैन नि?
त्यस्तो छैन,
ए कस्तो लागिरहेछ नेपालमा बसाइ अहिले? ठिकै खुसी नै हुनुहुन्छ?
म त खुसी हो यहाँ बसेर।
अब यहीँ बस्छौँ जस्तो लाग्छ?
अब जाने कता हो, छैन नि।
जाने ठाउँ छैन? के भन्नुहुन्छ अन्तिममा यो तपाईँलाई हेर्ने दर्शकहरूलाई चाहिँ?
अब अरू ठाउँमा हामीले त चिया खाने गयो भने कहाँको मान्छे बन्यो भने, हामी रोहिङ्गा हो भन्यो भने मान्छेले के भन्छ, यिनीहरूलाई त पैसा आउँछ सरकारबाट होइन, युएनबाट पैसा दिन्छ भन्छ, $250 दिन्छ भन्छ। अनि हामीले भनेको यो पैसा त हामीले एक दिन पनि दिएको छैन पैसा। अनि मान्छेले काममा गयो भने भन्छ कि, अनि हामीले यहाँ अफिसमा गयो भने $8, पहिला $5 तिर्नु पऱ्यो अरे, अहिले $8 तिरिरहेछ। हामीले पनि गाह्रो छ अब पैसा। त्यो मान्छेले भनेको पुरा नसुन्ने।
महिनाको सरकारलाई तिर्ने महिनाको कति तिर्नुपर्छ तपाईँले?
हामीले तिर्ने होइन, त्यो युएनले तिर्ने, युएनले
ए युएनले तिर्छ। युएनले तपाईँलाई पैसा दिँदैन, बाहिर मान्छेलाई चाहिँ युएनले यिनीहरूलाई धेरै दिन्छ भन्ने हुन्छ।
हामीले
युएनले चाहिँ डाइरेक्ट तपाईँहरू बसेको ट्याक्स जस्तै चाहिँ सरकारलाई तिर्छ हो?
त्यस्तो छ। काममा गयो भने के भन्छ थाहा छ, काम किन गर्नु पऱ्यो त, यत्रो पैसा आइरहेछ तिनीहरूलाई किन काम गर्छ भन्छ कि। अब हाम्रो नेपाली दाजुभाइहरू पनि गाह्रोमा छ, काम नपाएर गाह्रोमा छ।
ए अँ।
अब तपाईँहरू पनि उताबाट बाहिरबाट पैसा आउनु छ त किन काम गर्दैछ भनेको।
अँ।
त हामीले अफिसमा पनि पुरा गरेको छ, हामीले त यति यति पैसा आउँछ अरे, के हो पैसा दिँदैन त, काममा गयो भने यो पुरा गर्छ त मान्छेले।
अँ। अँ।
त्यस्तो भन्ने मान्छे को हो रहेछ होला भन्छ कि उनीहरू पनि। त्यस्तो आउँदैन, त्यो अलिअलि यो युएनले दिने मात्र हामीलाई, त्यही हस्पिटलमा अलिअलि दिन्छ, त्यति नै हो।
अहिले पनि बन्द गरेको सबै
त्यो पनि बन्द हुँदैछ,
हुँदैछैन, गरिसक्यो। मैले अस्ति गएको हस्पिटल के आउँदैन, तपाईँले आफ्नो गोजीबाट तिरेर गर्ने यस्तो भनेको। मैले उहाँ जान्दैन अहिले।
ए ए ए पहिला पहिला चाहिँ युएनले तिर्दिन्थ्यो?
हजुर हजुर हजुर, मैले यहीँबाट अहिले यस्ता बिमारीहरू भयो भने यहीँबाट गर्छु।
पहिला दिन्थ्यो, अहिले
ए अहिले चाहिँ आफ्नै गोजीबाट गर्नुहुन्छ?
हजुर हजुर, युएनले पनि पहिला सुरुमा त सबै दिन्थ्यो, बिचमा आधी दिन्थ्यो, अहिले सबै बन्द गरेको यस्तो हो।
पहिला पहिला युएनले तिर्दिन्थ्यो है? अँ। अनि अब यो बाँस सम्बन्धीको रेस्टुरेन्टहरू यताउता बनाउनु पऱ्यो भने तपाईँ त डिजाइनिङ गरेर राख्नु भएको छ, आफै डिजाइनिङ पनि गर्नुहुन्छ, कस्तो बनाउने के गर्ने सल्लाह सुझाव पनि दिनुहुन्छ, अनि यस्तो बाँस सम्बन्धी सबै काम गर्नुहुन्छ होइन तपाईँ?
हजुर हजुर, सबै गर्छु।
अनि यो कन्ट्याक्टको लागि तपाईँलाई कसैले सम्झिन चाह्यो भने के के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो नम्बर छ, जस्तो भन्छ त्यस्तो गरिदिन्छ हामी,
नम्बर दिनु
ए जस्तो भने त्यस्तै डिजाइन बनाइदिनुहुन्छ?
त्यस्तो बनाइदिन्छ।
त्यो तपाईँहरू यो यहाँको सिप होइन, म्यानमारदेखिको सिप ल्याएर बाँसको डिजाइन गर्नु पऱ्यो, रेस्टुरेन्टहरू टहराहरू केही बनाउनु पऱ्यो भने जस्तो भने त्यस्तो गरिदिनु।
टहराहरू टोमेटोको पनि गर्छ, सबै काम गर्छ।
के के काम गर्नुहुन्छ नि तपाईँहरू?
टहरा मान्छे बस्नेको सापरो लगेर एकदम यस्तो डिजाइनहरूको बाँसको काम लगेर सबै गर्छु म।
हजुर, अहिले बाटोमा पनि लाग्यो हामी काम गर्दैछ,
मोबाइलमा तपाईँहरूलाई कसैले यस्तो देखायो भने बनाइदिनुहुन्छ होइन?
हजुर हजुर,
बनाइदिन्छ हामी।
त्यसको लागि सम्पर्क कहाँ गर्ने तपाईँलाई?
मोबाइल नम्बर छ।
मोबाइलमा गर्ने।
कस्तो के हो मोबाइल नम्बर तपाईँको?
हाम्रो नम्बर 9818374738, 9818374738 यो नम्बर।
981837 त्यस डाइरेक्ट त्यसमा नम्बर फोन गरेर यो ठाउँमा भनेर तपाईँलाई रेस्टुरेन्टहरू, टहराहरू, अन्य बाटोमा यो फुलसुल लगाउने, बोट बिरुवा लगाउने जे गर्नु पऱ्यो भने सम्झिँदा भयो होइन, गरिदिनुहुन्छ होइन?
हजुर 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 हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई।